यहाँ माथि धुवाँ आइरहेको रहेछ जाँदा जाँदै। नमस्कार साथीहरू, फेरि पनि यहाँ चाहिँ जङ्गलमा रुखको फेदको चाहिँ कोइला काटेर बनाउनु हुँदो रहेछ। बुवा उहाँ हुनुहुन्छ, के छ बुवा? अनि यहाँ यसरी गोल पोल्नु हुँदो रहेछ। म उहाँसँग केही कुरा सोध्छु। ला के छ त बुवा, भिडियो बनाए फोटो?
ल
अनि के छ, कति बेला आउनुभएको?
होइन, बिहानै आएको नि।
बिहानै आउनुभएको? एक्लै यत्रो जङ्गलको बिचमा?
एक्लै। जङ्गलको डर त लाग्दैन, डर त लाग्दैन, डराउनु।
खाजाहरू के ल्याउनु भयो?
भात दाँत छैन, भात मकै मिठो लाग्थ्यो, दाँत छैन।
छ्याङ ल्याउनु भयो? छ्याङ ल्याउनु भयो जाँड?
स्याङ त खान्न, खान्न छैन।
ए खानुहुन्न? ए बुवा कति बेला आउनुभएको अरे यहाँ?
बिहानै आएको।
बिहानै आउनुभएको होइन? गीत गाउँदै आउनुभएको थियो होइन पर?
देख्ने देखिन्छ त, देखेको।
अनि यो कतिको दाउराको चाहिँ एक डोको हुन्छ?
यो त्यति हाल्दाखेरि एक डोको हुन्छ नि, तर काट्न सक्नु पऱ्यो बुढो मान्छे।
अनि यो डढ्दैन? कोइला धेरै डढ्दैन?
त्यति काट्ने अब 3 बजे भने भयो, एक बोरा चाहिँ हुन्छ होला।
एक बोरा? ए पानी पर्ला जस्तो छ त।
पानी भयो, पानी पर्ने साथी साथी कोही छैन, एक्लै जङ्गलमा एक्लै बन्चरल काट्यो भने पनि कोही देख्ने मान्छे हुँदैन,
हो, बन्चराले काट्यो भने कोही हुँदैन।
अनि कोही हुँदैन। यहाँ हुँदा त अन्त आलो गर्छु, हो साथी हो अबर पऱ्यो भन्छु बाटोमा, मूल बाटो गोल पलेको भन्छ, गोल पलेको बुढा ढालेर अनि मिसिनले, मिसिन छैन, मिसिन भए मिसिनले गिरेको गिर्दैछु भनेर भन्ने हुन्थ्यो कि, तर मिसिनले गिनेको छैन, बन्चराले चुकचुकिया काटेर अनि ल्याउँदैछु भन्ने न त ए म
भन्छ होइन बुवा? ए ए ए त्यो कराउँदा ओर्दा सुन्नु पर्यो अरूले।
सुन्नु पऱ्यो। अबर बाटोमा यो मान्छे कहाँ गएर त्यो फिरो फिरेन भनेर याद गर है, विचार गर्दै गर, नफिरो भने देखिहाल्छ, फिरेन भने अनि खोजी गर्नुपर्छ अनि भनेर भन्छु। हुन्छ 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 भन्छन्।
ए ए त्यसो भनेर आउनुहुन्छ?
बाटोमा नै त्यही हाम्रै मान्छे हुन् कि हितेरी मितेरी हुन्, ऊ चाहिँ गोपालहरू मितेरीहरू हुन् कि।
हजुर हजुर।
अन्त अनि ल विचार गर है, आयो आएन भन्छु। होइन पानी झरी आयो र अनि त्यहाँ अनि अभर पऱ्यो भने त बस्छु त्यहीँ पनि कहीँ बस्छु, बस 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 बस, एक छाक भात खानु दिन सक्दैनौँ हामी भन्छन् भन्छन्।
ए भन्नुहुन्छ। हजुर, गाउँको माया हो नि त बुवा त्यो पनि।
माया नै हो।
यहाँ चाहिँ बुवा एक्लै यहाँनिर खुकुरी हतियार बनाउनुलाई यो चाहिँ कोइला बनाउनु हुँदो रहेछ। यहाँ चाहिँ के भन्छ गोलपो। अनि बुवाले भन्नुहुन्छ यहाँनिर अझै यो ठुटाबाट दुई बोरा चाहिँ कोइला निस्किन्छ, कोइला पऱ्यो भने, अनि परेन भने चाहिँ 1.5 बोरा जति चाहिँ निस्किन्छ कि भन्नुहुन्छ। यहाँबाट यो ठुटाबाट यो चाहिँ काटिएर फ्याँकेको मकैको ठुटाहरू चाहिँ उहाँहरूले काट्नु हुँदो रहेछ। अनि बुवा एक्लै हो यहाँ टिङरिङ्गा, अलिक चोटिलो कोइला हुन्छन् नि त।
चोटिलो कोइला हुन्छ, त्यो एक बाजी कुटिकन पनि त्यो पति सक्दैन अरे।
यहाँ चाहिँ बुवाले यसरी लगेर गोल पोल्नु हुँदो रहेछ। मैले पनि एक दुई फङ चाहिँ हाने, स्या स्या भयो। बुढा मान्छे एक्लै।
दाइ पनि एक्लै आउँथे, एक्लै आउँथे।
एक्लै।
यो तलतिर काट्छ उसमा नि बिजुली बुढाहरू आउनुहुन्थे, त्यो बिजुली बुढा घर छेउ हुन्थ्यो, त्यता हुन्थ्यो, काट्थे।
यता माथि माथि पनि पोल्दै थियो अघि बुवा, यता माथि पनि पोल्दै थियो अघि।
होइन, यहाँ यो माथि खोइ कसले पोल्दैछ,
पोल्दै भट्टी लागेका छन्। यी तलका सबै यो डढिसकेन, कोइला भएन पो।
भएको छैन। यो पत्तै पत्तै जान्छ अनि कोइला बस्दै जान्छ,
ए पच्दै जाने हो, कोइला बस्दै जान्छ नि।
कोइला बस्दै जान्छ। छोडिदियो भने त सबै पच्छ नि, सबै छोडिदियो भने त यो सबै यो धुलो एउटा पनि हुँदैन।
ए पच्छ है।
अन्त
यो पुर्जी गर्दा चाहिँ कति लिन्छन् वनले?
पुर्जी गर्दाखेरि लिन्छन् 500 600,
वर्षाका कि एउटा रुखका?
वर्षको 600 लिन्छन्।
ए
एउटा कोदालीको दाम 1000 चाहिँ पर्छ नै। अब पुर्जी गर्दाखेरि फरुवा हुन्छ, फरुवा त 2 वर्ष 3 वर्षलाई खन्छन्।
हजुर। अनि म बुवालाई सोध्दैछु, यो यति कोइलाले चाहिँ कतिवटा हुन्छ कोदालो, खुकुरी, हँसियाहरू, चुलेसीहरू होइन? म बुवालाई सोध्छु अनि बुवाले भन्नुहुन्छ यो जे होस् एउटा कोइलाले नि एकचोटि लगेकोले
यति कोइलाले 6-7वटा खुकुरी गह्रो छ भने 6-7वटा खुकुरी कोदालो सक्छन्।
ए अनि यो एउटा खुकुरी बेच्नु पऱ्यो भने कतिमा बेच्नुहुन्छ त?
1000
1000 रुपियाँमा भने चाहिँ 6-7वटा। कोदालोको बुवा?
कोदालीलाई 1000मा गर्छन्, कोदालीलाई चाहिँ 500 600 त्यस्तै फरक पर्छ नि त।
कोदालो र कोदाली फरक हो?
अनि त्यहाँ अनि कोदालीको नाल चाहियो, राम्रो त्यो गर्नु पऱ्यो। कोदालीलाई चाहिँ अलिक ठुलो पनि चाहियो। अनि 1000 लिन्छन्, कोदालालाई पनि लिन्छन् नै अचेल त।
लिन्छन् लिन्छन्। अनि नि बुवा, फलाम कति प्रकारको हुन्छ?
फलाम जुरे हुन्छ,
जुरे,
अनि त्यहाँ अनि अर्को उहिले त काँचो फलाम हुन्थ्यो, काँचो फलाम हुन्थ्यो, काँचो फलाम छैन अचेल त।
काँचो फलाम। ए
त्यो फरुवा हुन्छ, अनि त्यहाँ अनि डुँडे हुन्छ, अनि जुरे हुन्छ, चापट हुन्छ।
हजुर। ए अहिलेका चाहिँ पहिला जस्तो काँचो फलामको चाहिँ छैन।
अनि चापटै हुन्छ। काँचो फलामको चलन छैन अचेल।
त्यो हुनु भने चाहिँ राम्रो बन्थ्यो नि हतियारहरू।
काँचो फलामको त घारेर बनाउनु पर्छ कि हतियार त साँच्चै राम्रो हुन्छ नि।
हो नि, अबका पालाकाले काँचो फलाम भेट्दैनन्।
छैन, पाइँदैन, छैन, काँचो फलाम त पाइँदैन।
त्यही त।
ढलट्ट हुन्छ लिएर नि, पेलुवा पेलेको ढलट्टै हुन्छ।
हजुर।
यो भाँडीहरू बोत्राहरू त्यो हम्मरीहरू ढलट्टै हुन्छ, उतै पेलेरै ल्याएको हुन्छ।
हजुर। यहाँ चाहिँ बुवाले भन्नुहुन्छ दुर्गा पूजा पनि गर्नुपर्छ, देउ पनि पुज्नुपर्छ, नभए चोटपटक लाग्छ। अनि म बुढो भएँ, मेरो चाहिँ अब अलिकति उस इन्द्रियले काम गर्नु छोडे, अनि यहाँनिर देउदेउता पुज्नुपर्छ, नभए चोटपटक लाग्छ, यसरी गोल पोल्नु एक्लै आउनु हुँदो रहेछ भन्नुहुन्छ। उहाँले एक्लै हो बुढो मान्छे होइन, ए यसरी हम्काउनु पनि हुँदो रहेछ। यो चाहिँ के गर्नुभएको बुवा? यो चाहिँ के गर्नुभएको?
यो हम्किएको यो अलि बलेन कि हामी बलेन, हामी चाहिँ हम्कीलाई सबै खान्छ नि, खान्छ।
ए ए
यो बतास आउँदाखेरि चाहिँ हुर्र बतास आउँथ्यो कि छिटो कि दिन्थ्यो।
अँ ए म त झाडु पो रहेछ बनाउनु भएको भनेको नि। मौसम त अँध्यारो भयो बुवा।
हुन्छ, हामी जस्तै गर्दैछ।
यहाँ चाहिँ बुवाको कथा बेग्लै छ। अनि बुवाले चाहिँ कति वर्षदेखि गोल पोल्नु भएको?
10-20 वर्षदेखि चलेको,
20 वर्षको उमेरदेखि चाहिँ गोल पोल्नु भएको।
20 वर्ष।
लाठे हुनुहुन्थ्यो होला, लाठे हुनुहुन्थ्यो होला।
अनि यो घर काट्नु।
यहाँ चाहिँ लगभग लगभग गोल तयार हुने बेला हो। यहाँ चाहिँ बुवा चाहिँ एउटा लौरो काटेर आउँछु भनेर उता जानुभयो। यहाँ चाहिँ अब यो कोइला मजाले पाक्छ अरे, यो चाहिँ लगभग लगभग पाक्नु लाग्यो अरे। अनि यो चाहिँ ठ्याक्कै यहाँ निकालेर आगो निभेपछि धोक्रोमा लाएर यहाँ अथवा डोकोमा लाएर लानुहुन्छ अरे। अब यस्तै भिडियोहरू हेर्न चाहिँ लाजिम रकमा सधैँ रहिरहनु होला। उहाँ चाहिँ यो गोल फर्काउनलाई अथवा निकाल्नलाई उहाँ परबाट लौरो काटेर ल्याउनु भएको छ। अनि एउटा यो फर्काउनलाई दाबिलो जस्तो लिएर आउँदै हुनुहुन्छ उहाँबाट। यो जङ्गलका बिचमा बुढा मान्छे एक्लै गोल पोलेर बस्नुभएको रहेछ। यहाँ आउँदै हुनुहुन्छ बुढा मान्छे। के लिएर आउनुभएको? यो के ल्याउनु भएको?
झिक्ने।
ए उध्याउनु, ए फर्काउनलाई, ए गोल फर्काउनु भयो यसरी।
झिक्ने। केटाहरू
अब यो पाक्यो,
अब पाक्छ, अब एकछिन पाकिसक्नु आँट्यो, एकछिन पर्खेपछि पाक्छ।
पाकिसक्न आँट्यो।
अब
पर्लक्कै फर्काउनु यो बुवा, पर्लक्कै फर्काउनु।
यो पाकेपछि अनि यता अनि यता तान्नुपर्छ।
ए
पाकिसकेपछि अनि लौरो लौरो बनाउँदै काम गर्ने रहेछ।
लौरो
छिटो बाहिर हाल्दा छिटो पाक्थ्यो, ढिलो भयो,
अझ सबै काँचा परे।
काँचै पऱ्यो कि बाल्ने निकै हाल्छ।
हजुर, यहाँ चाहिँ अब लगभग लगभग तयार हुन आँटेछ र उहाँले मजाले आगोलाई हम्काउँदै हुनुहुन्छ। अब नडढेकोहरू डढोस् भनेर होला। बुढा मान्छे एक्लै भए पनि काम गरिरहनुहुन्छ। साथीहरू, यो गोल पाकिसकेपछि चाहिँ यहाँनिर गोललाई निकाल्नलाई ठाउँ तयार पार्दै हुनुहुन्छ बुढा मान्छे। यहाँ यस्तो भयो अघिको दाउराहरू। अनि माथि चाहिँ कोइला धेर डढ्छ भनेर माटो लाउँदै हुनुहुन्छ। कोइला डढ्छ भनेर बुवा।
ठाउँ ठाउँ गर्दै यहाँ मास्टर कहाँ काट्दैछ, काट्नु काट्दैछ होला कि खै।
उहाँ बुवाले चाहिँ
यो सबै यो चियानै चियान छ नि, चियान हो नि सबै।
चियान हो बुवा यो?
यो चियान मान्छे यहाँ गइहिँदाखेरि यहाँनिर राखेका चियान गाडी, यो चियानै चियान छ नि।
ए यहाँ चाहिँ माटो निकाल्दै हुनुहुन्छ ऊ त्यहाँनिर आगो निभाउनलाई, कोइला बनाउनलाई। अनि उहाँ उहिलेदेखिको मान्छे 20 वर्षदेखि पोल्नु अरे, अहिले 85देखि 90को बिचमा पुग्यो होला भन्नुहुन्छ। अनि उहाँले यो चियानै चियान होला भन्ने कुरा गर्नुभयो। होला पनि, उहाँ पुरानो मान्छे हो यहाँको।
7 बजेतिर आउनुभएको बुवा चाहिँ अहिले रात पऱ्यो है भन्दै अहिले 4:30 भइसकेको छ। मलाई ठाउँमा पुग्नु अलिक अबेला हुने भयो, अब चाहिँ म कोइला निकाल्छु भन्दै हुनुहुन्छ उहाँले। अनि यहाँनिर यतापट्टि कोइला निकालेर, नबलेकोलाई निकालेर यता डढाउने हुने भयो। अनि उताको ताजा कोइला चाहिँ उहाँले निकाल्नु हुने भयो। अब उहाँले कोइला निकाल्दै हुनुहुन्छ।
पानी ओर्यो भने अनि मार्छ फेरि।
ल आगो निभाउनु थाल्नुभयो। ल अब चाहिँ अर्ग्यानिक कोइला प्रशोधन भयो, भट्टीबाट निक्ल्यो। अब चाहिँ उहाँले अघि पोलिएको गोललाई धोक्रोमा लाउँदै हुनुहुन्छ। रात पनि पऱ्यो भन्दै हुनुहुन्छ। अब चाहिँ धोक्रोमा भर्दै हुनुहुन्छ होइन?
कहाँ भए टिप्न सजिलो हुन्छ,
हजुर, हतार भयो नि बुवा, अँधेरो हुन्छ भनेर नि।
लडियो भने पोखिँदैन भनेर।
हजुर, न 80 90 85को उमेरमा पनि उहाँको जाँगरलाई हेर्दा चाहिँ हाम्रो जाँगर चाहिँ सकिएकै जस्तो लाग्छ। साथीहरू, के कस्तो लाग्छ भिडियो अवश्य सेयर, सब्सक्राइब अनि मिठो कमेन्ट छोडिदिनु होला र मन पर्यो भने चाहिँ ड्याङ्ग लाइक पनि गरिदिनु होला। रात पऱ्यो भनेर उहाँ वास्याङ पस्याङ गर्दै हुनुहुन्छ, म पनि सघाउँदैछु। आगोले ढाड पर्ला नि बुवा, आगोले ढाड पर्ला नि।
हजुर।
उहाँले गोल पोलेर आफ्नो गन्तव्यतिर लाग्नलाई तर्खर गर्नुभयो। एक बोरा भएछ उहाँको बुढो मान्छेको, उहाँ हुनुहुन्छ। अब उहाँसँगै अलिक तलसम्म म पनि झर्नेछु। उहाँले चाहिँ भारी भरेर कस्दै हुनुहुन्छ। अब उहाँ लाग्नुहुन्छ। उहाँको जीवनसँग जोडिएको कथाहरू यस्तै हो साथीहरू। उहाँको पनि एउटा संसार थियो होला पहिला, अहिले हाम्रा संसार बेग्लै छन्। ती संसारमा हामी अहिले उहाँले रमाउने संसारमा अहिले हामी रमाइरहेछौँ। अब उहाँको दुःख के भन्नु र, हो दुःख हो कि सुख हो आफ्नै होला कथा व्यथा।
मैले चाहिँ यो कथा मार्फत के जोड्न चाहेँ भने उहाँको जीवन कथा कसरी चल्दो रहेछ, गोल कसरी पोलिँदो रहेछ भन्ने कुरामा चाहिँ मैले एउटा सानो क्लिप बनाउनु खोजेको थिएँ, भेटेँ पनि। अनि उहाँ बुवा चाहिँ अब यहाँभन्दा धेरै टाढो जानुहुन्छ। बन्चरो छोड्नु होला नि बुवा। त्यही त, उहाँले चाहिँ अब सबै तयार पार्नुभयो। अब यहाँ उहाँको बन्चरो अनि यहाँ लट्ठी छ, अनि बुवाले बोक्दै हुनुहुन्छ।
जानुहुन्छ के हो?
अब यस्तै हो कथाहरू साथीहरू, जीवनसँगै समाप्त हुन्छ। उहाँले कति दुःख गरे होला, उहाँका कथा कस्ता थिए होला। उहाँले मैले बुवालाई ठेल्दै, लु बुवाको धोक्रो भरिएछ, लु बुवा लु। सुनसान जङ्गलको बिचमा बसेर गोल पोल्नु भएको बुवालाई पनि आफ्नो गन्तव्यतर्फ लाग्नलाई ढिलो भएर उहाँ ओह्रालो लाग्नुभयो। उहाँको जीवन कथा यस्तै रहेछ साथीहरू। यो कथा मार्फत के चाहिँ सन्देश दिन चाहेको भने उहाँको 70-80 वर्षको 85-90 वर्षको उमेरमा पनि उहाँ यत्तिको तगडा हुनुहुन्छ। उहाँ यसरी एक धोक्रो बोकेर जाँदै हुनुहुन्छ। हामी चाहिँ यो तरिकाले सकिँदैन होला। साथीहरू, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। र आउँदो भिडियोहरू पनि यस्तै यस्तै खालका कथा व्यथाहरू हेर्नु चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला अनि लाइक, सेयर अनि मिठो कमेन्ट गरिदिनु होला है। हस् त, बाबाई, टेक केयर, मिठो माया ल,